छ। पोलिटिक्स गर्नुहोस् न नेसनल लेभलमा, अर्कै हो। पहिला राज्य ल्याउनुहोस् न, राज्य ल्याउनुहोस्, क्षेत्रीयता बचाउनुहोस्, आफ्नो जाति बचाउनुहोस्, आफ्नो भाषा बचाउनुहोस्, आफ्नो सब एउटा मुद्दा बचायो भने मात्रै हामीले काम हुन्छ। त्यही भएर यो सबै रिजनहरूले गर्दा चाहिँ मैले यो आँट गरेँ योपालि चाहिँ तपाईँको छोरी। र मैले फेरि पनि भन्दैछु, अहिले पनि त्यहाँनिर लेखिरहेको छ कि फेसबुकतिर लेखिरहेको छ, योपालि त बीजेपीले त पिपिएस पनि हटाउनु भएछ, अनि गोर्खाल्यान्डको पनि केही वर्ड छैन, कुनै ट्राइबल स्टेटस पनि छैन भनेर भन्दा भोट फर बीजेपी भनिरहेको छ। यो चाहिँ कहाँको उयो हो, नीति हो। र कन्ट्र्याक्ट पाउनु, खानु पाउनु, गाडी पाउनु, घर पाउनु नै सबै कुरो होइन। र सुन्दै जाँदाखेरि आदरणीय मदन तामाङज्यू लेटले भन्नुहुन्थ्यो अरे कि राज्य पायो भने, आफ्नै राज्य पायो भने छाद्दुन्जेल कन्ट्र्याक्ट गर्न भन्नुहुन्थ्यो अरे क्या, छाद्दुन्जेल कन्ट्र्याक्ट गर्नु अरे। त्यति बेला चाहिँ ठिकै भन्नुभएको रहेछ। र कन्ट्र्याक्ट गरेर नाला झोडाको बाटोमा भुलेर चाहिँ यो सब चाहिँ हुँदैन। र यसकै विरोध गर्न सायद भोट म 5 भोट पनि पाउँदिनँ होला, या 5 लाख भोट पनि पाउँछु होला, या 2 लाख भोट पनि पाउँछु होला, या 50,000 पनि पाउँछु होला। मलाई भोटसँग मतलब छैन, जित्नु मर्नु, जित्नु हार्नुसँग मलाई डर छैन। म चाहिँ यो कुराको मेसेज चाहिँ नि भन्न चाहन्छु, गोर्खाको स्वाभिमान चाहिँ हामीले बचाउनु पर्छ। हामीलाई किन्छ बेच्छ यिनीहरू भनेर नेसनलमा भन्छ, स्टेट गभर्मेन्टमा भन्छ, यो चाहिँ हामीले सम्झाउनु आएको, हामी यति मात्रै भए पनि हामी चाहिँ बिकेको छैनौँ भनेर। र यो मेसेज दिनु। अनि थ्रु आउट my campaigning, मेरो जति पनि क्याम्पेनिङ हुन्छ, हेर्नुहोस् म तपाईँहरूलाई भन्छु, हाम्रोमा त्यत्रो बेसी रिसोर्सेसहरू पनि छैन, हाम्रोमा त्यत्रो बेसी मान्छेहरू पनि छैन, एउटा छोरीले आँट गरेर निस्केको मात्र हो। र यो जनसम्पर्कमा आउनुलाई मात्रै गरेको मैले यो क्याम्पेनिङ। र म तपाईँहरूको घरमा एरियामा देख्नु भएन भने, आएको छैन भने तपाईँले माफ गरेर आफ्नो मुद्दाको विषय सोचेर र हाम्रो के मेसेज दिन चाहन्छौँ भनेर विषय वस्तु बुझेर चाहिँ तपाईँहरूले मलाई भोट दिनुहोस्। सायद हामी यो अब यति कम्ती 12 दिनमा यो डल्लै एरिया हामी कभर गर्नै सक्दैनौँ र हामीले सानो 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 स्ट्रिट कर्नर मिटिङ गर्दै मान्छे भेट्दै हिँड्दैछौँ। र यति नै हो मेरो भन्नुपर्ने। मलाई सपोर्ट गर्नुहुनेहरूलाई धेरै धेरै धन्यवाद छ। हिजोको दिन हामी कालिम्पोङ गएको थियौँ, त्यहाँ पनि धेरै ठुलाबडाले हामीलाई आशीर्वाद दिनुभयो, धेरैको फोनहरू आउँदैछ र धेरै व्यक्तिहरू यस्ता छन् कि अहिले पनि उनीहरूले चाहँदैन कि आफ्नो क्षेत्रीयता मरोस्, किनभने त्यस्ता व्यक्तिहरूले मलाई फोन गर्नुहुँदैछ। उनीहरूले यस्तो व्यक्तिहरूको मेरो बातहरू हुँदैछ। शीर्ष नेता हुनुहुन्थ्यो एक्स या कोही पनि हुनुहुन्थ्यो। हुन त अहिले यहाँनिर भएको जति पनि लिडरसिप छ सबैलाई गोर्खाल्यान्ड भएकै मनपर्छ होइन, तर उनीहरूले कता न कता काहीँ न काहीँ भुलेर आजको दिनमा यस्तो भइरहेको छ। र तर त्यो रहेछ क्या यो भित्र। हामीले त एउटा सानो एउटा सोसियल क्याम्प निकालेको के, यो पोलिटिकल यो एमपी इलेक्सनको लाई मुद्दा मात्रै बनाएर हिँडेको कि एउटा हामी दुई चार ठाउँ गएर प्रचार गरौँ, आफ्नो जातीयता बचाउँ, आफ्नो माटो बचाउँ, आफ्नो खानपान बचाउँ। भोलिको दिनमा यहाँनिर चाहिँ यस्तो जमाना आउँछ कि गोर्खा भन्ने चाहिँ एउटा हुन्थ्यो अरे, एक दुईजना यहाँतिर चेपचापतिर छ अरे भन्दा चाहिँ त्यो चाहिँ अहिलेको त्यो बिकुवा नेताहरू हुन्छ, त्यो जसरी तसरी नोकर बनाएर राख्छ। किनभने जब यहाँनिर नेसनल पार्टिजहरू आउँछ पहिला त जो चम्चे छ उसलाई किक गर्छ र सबै तपाईँको शाखा सन्तानहरू, दाजुभाइहरूको शाखा सन्तानहरू बचाउनु छ भनेदेखिको हामी डाइनासोर चाहिँ हुनु हुँदैन भन्ने कुरा हो। र आफ्नो जातिलाई बचाउन, माटोलाई बचाउन, माटो प्रेमीहरू चाहिँ हामीसँग सम्पर्कमै हुनुहुन्छ। र आज पानीघट्टामा जतिजनाले पनि यो कुराहरू सुन्नुभयो, धेरै धेरै धन्यवाद। र फेरि पनि म अर्को जग्गा भेट्छु केही न केही मेसेज लिएर। जय गोर्खा।